सोनादा क्षेत्र अन्तर्गत रंगमुख निवासी एकजना महिला कोरोना पोजिटिभ पाएपछि सिलगढीको कोभिड अस्पताल उपचारको लागि लगिएको थियो। उनी जाति भएर आएपछि स्वास्थ्य विभागको सुझाव अनुसार 7 दिनको क्वारेन्टाइनमा राखिएको थियो। उक्त 7 दिनको समय सकेर आज रंगमुकको उक्त महिलालाई क्वारेनटाइनमुक्त गरिएको छ। उनलाई आज क्वारेन्टाइनबाट घर लगिएको छ।
नमस्कार, म प्रमेश राई, रङमुक सिरस मुन्डा समष्टिको सभापति। र यो महामारी जुन संसारभरि छरिएको कोरोनाको निम्ति हामीले हाम्रो रङमुक सिरस मुन्डा अन्तर्गत जम्मा जम्मी 42वटा समाजलाई लिएर एउटा सर्भिलेन्स कमिटी चाहिँ गठन गरेका थियौँ र सोही प्रकारले कोरोनाको निम्ति हामीले लडाइँ लड्ने काम गरिरहेका थियौँ। तर दुर्भाग्यवश गत 6 तारिकको दिनमा हाम्रा रङमुक बगलदुरा निवासी एउटा नानीमा चाहिँ पोजिटिभ भएको खबरले हामी सबै गाउँ समाज नै आतङ्कित बनेका थियौँ। तर जिटिएको तत्परतामा हाम्रा महासचिव श्रीमान अनित थापाज्यूको चाहिँ निर्देशअनुसारले उसलाई तुरुन्त नै चाहिँ यहाँबाट बगलदुरा रङमुकबाट चाहिँ उसलाई उसको ट्रिटमेन्टको निम्ति डाक्टर च्याङको नर्सिङ होममा पुर्याइएको थियो र 2 दिन पश्चात त्यो नानीलाई फेरि नेगेटिभ भएको खबर आइसकेपछि गाउँ समाज पनि हर्षित भए र जिटिएकै तत्परतामा उसलाई फेरि छुट्टी मिलाएर चाहिँ हामीले घरसम्म ल्याउन सफल बन्यौँ। घरमा ल्याइसकेपछि एउटा गभर्मेन्टको हेल्थ डिपार्टमेन्टको नोटिफिकेसनको आधारमा उसलाई 7 दिन फेरि घरमा क्वारेन्टाइन बस्ने चाहिँ एउटा निर्देशन थियो। सो अनुरूप उहाँहरूले चाहिँ त्यो निर्देशन पालन गरेर बसिदिए। बसिदिए पश्चात आज 7 दिनको त्यो क्वारेन्टाइन पश्चात 8औँ दिनमा आज गाउँ समाज सबै मिलेर चाहिँ उसलाई चाहिँ स्वागत गरेर हृदयबाटै स्वागत गरेर चाहिँ उसलाई क्वारेन्टाइनबाट निकालियो। यो कार्यमा उसका परिवार पक्ष, आमा बुवा, भाइ र वरिपरिका जति पनि उसको इष्टमित्र आफन्तहरू थिए उनीहरूले पनि जति दिन त्यो नानी चाहिँ पोजिटिभ भएको खबरले चाहिँ आतङ्कित बनेको थियो, त्यति नै दिन गाउँ समाजको निर्देश अनुसारले उनीहरूले पनि क्वारेन्टाइनको नियमलाई पालन गरेर गाउँ समाजै एउटा सिल गरेर बसिदिएको थियो। उहाँहरूलाई हामीले चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिनुपर्छ, भुल्नु हुँदैन धन्यवाद दिनलाई। र सोही क्रममा जति पनि र्युमरहरू भएका थिए, हल्ला फैलिएका थिए कि रङमुकमा पोजिटिभ भए यो दुनियाँ चिजहरू थियो, यसमा आतङ्कित हुने कुनै पनि कारणहरू हामीले चाहिँ देखेनौँ। र हामी यहाँबाट गाउँ समाजलाई र अन्य ठाउँमा पनि के निवेदन गर्न चाहन्छु भने कि यो खालको स्थिति पहाडमा आइ नै रहन सक्छ, तर हामी एक अर्कामा विश्वास राखेर, एक अर्कामा एउटा चाहिँ समझदारी राखेर नआत्तिकन, हतोत्साही नभइकन चाहिँ हामीले चाहिँ राम्रो प्रकारले कार्य गऱ्यौँ भने हाम्रो गाउँ समाजलाई यो भयावह स्थितिबाट चाहिँ बचाउन सक्ने चाहिँ हामीले विचार पुर्याएका छौँ। र त्यही निवेदन हामी अन्य ठाउँका समाजका समाजसेवीहरू र जाति जति पनि दाजुभाइ दिदीबहिनीहरू छ उहाँलाई हामी निवेदन गर्न चाहन्छौँ। र अन्तमा जुन बगलदुरामा हाम्रो नानी रम्बुकको बगलदुरामा जुन पोजिटिभ देखिएको थियो, त्यो पोजिटिभ देखिए पश्चात उसको ट्रिटमेन्टको निम्ति जति पनि द्रुत गतिमा चाहिँ कार्य भएको थियो, त्यो कार्य चाहिँ हाम्रा जिटिएको तर्फबाट भएको थियो र त्यो निर्देशन हाम्रा महासचिव श्रीमान अनित थापाज्यूले दिनुभएको थियो। र हामी गाउँ समाज रम्बुक सिरस मुन्डा समष्टि सम्पूर्णले उहाँलाई चाहिँ हृदयदेखि नै उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ र उहाँको सुनिश्चित भविष्य र सफल भविष्य र दीर्घायु होस् हामी कामना गर्दछौँ। धन्यवाद।